उहाँको अर्डिनेसनमा भेला भएका छौँ। यहाँका स्थानीय मण्डली लगायत धरानबाट र विभिन्न ठाउँबाट पाल्नुहुने प्रभुका दासहरू, यो मण्डलीलाई गोठालो गर्दै गर्नुभएका व्यक्तित्वहरू, मण्डलीलाई नेतृत्व गर्दै गर्नुभएका अग्रजहरू, गुरुबा गुरुजनहरूलाई र सम्पूर्ण मण्डलीलाई परमेश्वरको वचनमा म स्वागत गर्न चाहन्छु। र मेरो परिचय उहाँले दिइसक्नु भएको छ। मेरो परिचय चाहिँ म चाहिँ हेमन्त सुब्बा, म अहिले दमकमा सेवकाई गरिरहेको छु। अनि मसँग मेरो परिचय भन्नुपर्दाखेरि 3जना छोरीहरू छन् अनि एकजना श्रीमती हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ म अहिले दमकमा सेवकाई एज अ अगुवाको रूपमा, एज अ त्यहाँ गोठालोको रूपमा सेवकाई गर्दै गरेको चाहिँ 2009देखि हो। कति वर्ष भयो थाहा छैन, सायद 16 या 15-16 वर्ष कति भयो। अनि प्रभुका बगाललाई चलाउने काम गरिरहेको छु। र आजको दिनमा हामी यो ठाउँमा पाल्नुहुने सम्पूर्ण प्रभुका दास, प्रभुको जनहरूलाई स्वागत भइसकेको छ। र विशेष गरी हाम्रो टिम छौँ हामी यहाँनिर, हाम्रो प्रेरित गुरुको शिष्य हुनुहुन्छ। अनि उहाँको अगाडि म जस्तो व्यक्तित्वले भनौँ न, अलिकति कान्छो सेवकले बोल्न पाउनु पनि एउटा ठुलो कुरा हो, सौभाग्य हो। अनि उहाँ आफैप्रति र उहाँलाई पनि धन्यवाद र प्रभुलाई पनि धन्यवाद दिन चाहन्छु। र कति समयमा सायद आज प्रेरित भएर शिष्य आउँदै हुनुहुन्छ र उहाँको वचन सुन्ने भनेर सायद धेरैजना एक्साइटमेन्ट भएर आउनुभएको होला। यदि तपाईँले आज उहाँको वचन सुन्नु भएन भने युट्युबमा गएर सर्च गरिहाल्नुहोस् र सुन्नुहोस्। सायद उहाँको वचन नसुन्ने कोही पनि हुनुहुन्न होला। यस कारणले गर्दाखेरि आज हामी कति पनि ढिलो नगरिकन यो जुन सेवकाईको लागि हामी छौँ, यो सेवकाईमा को लागि हामी वचनलाई म अगाडि बोल्न चाहन्छु। र विशेष गरी हामी आज अगुवा अर्डिनेसन गर्दैछौँ, गोठालो अथवा एल्डरको रूपमा हामी हाम्रो प्रभुका दास बेन्जामिन सुनवार ज्यूलाई र उहाँको श्रीमतीलाई हामी अभिषेक अर्डेन गर्न लागिरहेको छौँ। अनि यो अर्डेनको कार्य चाहिँ हाम्रो अपोस्टल प्रेरित शिष्यज्यू उहाँको जुते आन्दोलन छ। यो भनेको चाहिँ मण्डली स्थापना र अगुवा अर्डिनेसनको कार्यक्रम हो। अनि उहाँको यो रबरमा, उहाँको एउटा नेतृत्वमा यो आजको कार्यक्रम हुन गइरहेको छ। अनि एज हामी उहाँसँग चाहिँ टिममा छौँ। र परमेश्वरको वचनले आजको दिनमा हामीलाई अगुवाको विषयमा, लोकल चर्चको विषयमा धेरै कुराहरू बताउनु भएको छ। र म त्यो खण्डलाई तपाईँको बिचमा पढ्न चाहन्छु। तीतस 1:5 देखि यो खण्डलाई म सरसर्ती पढ्न चाहन्छु। यहाँनिर एउटा मण्डलीका प्रमुख नेतृत्वको योग्यताहरूको विषयमा लेखिएको छ। यसरी लेखिएको छ, यसकारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी होऊन् र चरित्रहीन र अनाज्ञाकारी नहोऊन्। किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनु हुँदैन, तर अतिथि सत्कार गर्ने, भलाई प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ। तिनलाई सिकाइएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र तिनीहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। यहाँनिर पावलले तीतसलाई एउटा पत्र लेखेर यहाँनिर उसलाई अर्ती आज्ञा दिँदैछ। अनि वास्तवमा चाहिँ यो समयमा चाहिँ पावल चाहिँ रोमको जेलमा छ। अनि जेलखानाबाट उसको अन्तिम विदाईको समय आउँदै गरेको अवस्थामा अनि प्रेरित पावलले जुन एउटा प्रेरित अधिकारमा मण्डलीहरूलाई एउटा शिक्षा दिने काम, मण्डली स्थापना गर्ने काम, र स्थापित भएका मण्डलीहरूमा एल्डर्सहरूलाई नियुक्त गर्ने काम गरिरहेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ अब उसको पछाडि चाहिँ त्यो सेवकाई निरन्तर होस् भनेर चाहिँ तीतसलाई चाहिँ यो आज्ञा दिएर पठाएको छ कि तिमीले चाहिँ ती पुरानो कामहरूलाई के गर, अपुरा कामहरूलाई पुरा गर। जो चाहिँ त्यो अपुरा काम चाहिँ के थियो भन्दाखेरि चाहिँ लोकल चर्चमा चाहिँ एल्डर्सहरूलाई नियुक्त गर्नु, होइन, एल्डर्सहरूलाई नियुक्त। अनि यहाँ एल्डर्सहरूको योग्यता छ, चारित्रिक योग्यताहरू। यदि यो योग्यता भएका मानिसहरू यदि मण्डलीमा छन् भने ती व्यक्तिलाई चाहिँ के गर्नु, त्यहाँको अगुवाको रूपमा एपोइन्ट गर्नु अथवा नियुक्ति दिनु, हात राखेर उसलाई जिम्मा दिनु। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ कि तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ नयाँ करारमा हामीले हेऱ्यौँ भने एल्डरहरू नियुक्ति गर्नु भनेको छ। हरेक ठाउँमा चाहिँ एल्डरको विषयमा धेरै कुराहरू चाहिँ त्यहाँनिर बाइबलले हामीलाई बताएको छ। अनि एल्डर चाहिँ को हो भन्दाखेरि चाहिँ बाइबलले हामीले हेऱ्यौँ भने चाहिँ एल्डरको, होइन, वास्तविक अर्थलाई हेऱ्यौँ भने एल्डरको निम्ति प्रयोग भएको शब्द चाहिँ प्रेस्बुटेरस भन्ने शब्द छ, जसको अर्थ चाहिँ परिपक्व व्यक्ति, अनुभवी व्यक्ति, पाको व्यक्ति, बुद्धिमान मानिस हो। अनि यहाँनिर चाहिँ के भन्छ भने जुन व्यक्ति चाहिँ विश्वासमा के छ, परिपक्व छ, जुन व्यक्ति चाहिँ अनुभवी छ, पाको छ, बुद्धिमान मानिस छ र अघि पढेका तीतसको पुस्तकमा पढेका सबै चरित्र उसको जीवनमा चाहिँ खोट रहित छ भने त्यो व्यक्तिलाई चाहिँ हामीले लोकल चर्चको नेतृत्व गर्नको लागि हामीले त्यो व्यक्तिलाई चाहिँ जिम्मा दिन सक्छौँ अथवा त्यो व्यक्तिले चाहिँ जिम्मा लिन सक्छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पावलले के गरेछ, हरेक सहरहरूमा एल्डरलाई नियुक्ति गर भनेर यहाँ भनेको छ। अनि यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, तिमोथीलाई पनि के भनेको छ भन्दाखेरि चाहिँ पावलले चाहिँ बिशपहरू नियुक्ति गर भनेको छ, होइन। बिशपको निम्ति प्रयोग भएको शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ बिशपको निम्ति प्रयोग भएको शब्द चाहिँ एपिस्कोपस हो। एपिस्कोपसको अर्थ चाहिँ ओभरसियर अथवा संरक्षक, रेखदेख गर्ने मानिसहरू हो। यहाँनिर चाहिँ लोकल चर्चलाई नेतृत्व गर्नको निम्ति चाहिँ पावलले चाहिँ तीनवटा शब्दहरू चलाएको छ, प्रेसबिटेरस एल्डरहरू, अनि एपिस्कोपस बिशपहरू, अनि अर्को चाहिँ पोइमेन भन्ने शब्द चलाएको छ, जो चाहिँ गोठालोहरू हो, होइन, जो चाहिँ पास्टरहरू भनेर हामी भन्छौँ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर के कुरा बताउनुहुन्छ भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हामीले किन चाहिँ आजको दिनमा चाहिँ हाम्रो बेन्जामिन सुनुवार र उहाँको मिसेसलाई हामीले एल्डरको रूपमा अभिषेक गर्दैछौँ भन्दाखेरि चाहिँ एल्डर चाहिँ त्यो व्यक्ति हो जो मान्छे चाहिँ परिपक्व व्यक्ति छ, अनुभवी व्यक्ति छ, पाको व्यक्ति छ, बुद्धिमान मानिस छ। यहाँनिर चाहिँ जो उहाँले चराउँदै गर्नुभएका, होइन, भेडाहरूको बिचमा चाहिँ अलिकति पाको छ, बुद्धिमान, सिकाउन सक्ने अनुभवी छ र त्यो व्यक्तिलाई चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले एल्डरको रूपमा हामीले आजको दिनमा अभिषेक गर्दैछौँ। अनि एल्डरलाई बुझ्नको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ एउटा भनौँ न पुरानो करारमा हेऱ्यौँ भने चाहिँ एल्डरको महत्त्वहरू चाहिँ त्यहाँनिर दिएको छ। एल्डर भनेको चाहिँ पाको मानिस, होइन, जहाँनिर चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँहरू मैले हेऱ्यौँ भने चाहिँ एल्डर चाहिँ यस्तो कुरा त्यहाँनिर लेखिएको छ कि एल्डर चाहिँ मोसासँगै जो चाहिँ मोसाको भार बोक्नको निम्ति 70जना मानिसहरू चाहिँ छान भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि 70जना मानिसहरू विभिन्न कुलबाट छाने उनीहरूले। अनि त्यो कुलबाट छानिएका मानिसहरू चाहिँ को थिए वास्तवमा भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पाको मानिसहरू थिए, एल्डरहरू थिए, अथवा त्यो बिच मध्येमा आदर पाएको व्यक्तित्व, होइन, त्यो बिच मध्येमा चाहिँ भनौँ न अलिकति कसैले दोष लाउन नसक्ने अथवा त्यो बिच मध्येबाट चाहिँ चरित्रिक रूपमा दोष नभएका बुद्धिमान मानिसहरू थिए। अनि ती बुद्धिमान मानिस 70जनामाथि चाहिँ पावल के अरे मोसाको जीवनबाट चाहिँ मोसामा भएको अभिषेकबाट चाहिँ उनीहरूको जीवनमा चाहिँ आत्मा चाहिँ खन्याएको हामी देख्छौँ, जहाँ उनीहरूले चाहिँ अगमबानी गरिरहेका थिए, होइन। यस कारणले गर्दाखेरि चाहिँ पुरानो करारमा तपाईँहरू मैले हेऱ्यौँ भने एल्डरको भूमिका चाहिँ के हो भन्दाखेरि चाहिँ अथवा एल्डर भनेर जुन एउटा शब्द प्रयोग गरेको त्यो चाहिँ पाको मानिस, बुद्धिमान मानिस, त्यो समुदाय, त्यो गाउँ र त्यो एरियाको चाहिँ सबैभन्दा पाको मानिस जो चाहिँ बुद्धिमा पोख्त छ ती मानिसहरू हुन् जसले चाहिँ जसको चाहिँ कुरा अरूहरूले सुन्छ, होइन। अनि तपाईँहरू मैले चाहिँ हेऱ्यो भने अझै तपाईँहरू मैले हेऱ्यो भने जब दोस्रो सामुएल को पुस्तक 5 अध्यायतिर हेऱ्यो भने तपाईँहरू मैले त्यहाँनिर के कुरा देख्न सक्छौँ भन्दाखेरि चाहिँ एल्डरको महत्त्वलाई म तपाईँलाई बुझाउँदैछु पुरानो करारबाट। त्यहाँनिर चाहिँ जब के भयो भन्दाखेरि चाहिँ दाउद चाहिँ के भयो भन्नुहोस् त, साउल पछाडि यहुदाको कुलको मात्रै राजा भए, होइन? 7.5 वर्ष चाहिँ उसले यहुदाको कुलको मात्रै शासन गर्नेको निम्ति राजा भए, तर बाँकी 11 कुल चाहिँ दाउदसँग मिल्न आएको थिएन। किनभने के भन्छ, साउलको छोरा, होइन, साउलको छोरा चाहिँ त्यहाँनिर के भयो थियो, इजरायलको राजा भएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ऊ चाहिँ यहुदाको कुलको मात्रै हेब्रोनमा राजा अभिषेक भएको छ, अर्डेन भएको छ। त्यस पछाडि 7.5 वर्ष पछाडि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सारा इजरायलका मानिसहरू अनि एल्डर मानिसहरू अथवा जो चाहिँ सम्पूर्ण देशको प्रतिनिधित्व गरेर त्यहाँनिर चाहिँ दाउद कहाँ आउँदछन्, होइन? दाउदकोमा आएर चाहिँ दाउदलाई भन्छ कि तपाईँ नै के हुनुहुन्छ, सारा इजरायलको राजा हुनुहोस्। तब उनीहरूले समर्थन दिन्छ अनि फेरि पनि त्यहाँ दाउदको चाहिँ दोस्रोचोटि अभिषेक भएको हामी देख्छौँ। अनि ऊ चाहिँ सारा इजरायलमाथि चाहिँ एउटा राजा अभिषेक भएको कुरा देख्छौँ। यहाँ एल्डरको महत्त्वलाई तपाईँहरू मैले हेऱ्यो भने चाहिँ हामी के कुरा देख्न सक्छौँ भने एल्डर चाहिँ त्यो व्यक्ति हो, होइन, त्यो मानिस हो जसले चाहिँ के गर्छ भन्नुहोस् त, जसको चाहिँ भूमिका हेऱ्यो भने चाहिँ एकदमै पाको मानिस, होइन, जो चाहिँ बुद्धिमा हिँड्न नसक्ने वृद्ध मानिस भनेर भनेको होइन, तर प्रभुको मण्डलीको सवालमा चाहिँ त्यस्तो व्यक्तित्व जसले चाहिँ सिकाउन सक्दछ, जसको चाहिँ कुनै चरित्रिक दोषहरू छैन, जो चाहिँ परमेश्वरको वचनमा खरो उत्रिएको छ। अनि परमेश्वरले चाहिँ एल्डर्सलाई चाहिँ यो कुरा भन्नुभयो। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, एल्डर्स चाहिँ एपोइन्टेड हो, सुन्नुहोस् है, एल्डर्स चाहिँ नियुक्ति हो। अनि तपाईँहरू मैले नयाँ करारमा हेऱ्यो भने एल्डर्स चाहिँ नियुक्ति गरिँदछ, जो चाहिँ लोकल चर्चलाई प्रशासन गर्नको निम्ति, लोकल चर्चलाई रेखदेख गर्नको निम्ति, लोकल चर्चलाई खुवाउनको निम्ति चाहिँ उसलाई चाहिँ एपोइन्ट गरिँदछ। तर हामीले पञ्चदलीय सेवकाई एफिसी 4 अध्यायको 11 पदलाई हेऱ्यौँ भने हामी त्यहाँनिर के कुरा देख्न सक्छौँ भने त्यहाँनिर चाहिँ पञ्चदलीय सेवकाईहरू चाहिँ जुन सेवकहरू छन् त्यो चाहिँ वरदानहरू हुन्, होइन, परमेश्वरले चाहिँ दिनुभएको छ, त्यो चाहिँ वरदानहरू हुन्। तर एल्डर चाहिँ के हो भन्दाखेरि चाहिँ एपोइन्ट गरिएका व्यक्ति हुन्। अनि वास्तवमा त्यही एल्डर चाहिँ भोलि पर्सि एउटा शिक्षकको रूपमा देखा पर्न सक्छ, त्यही एल्डर चाहिँ भोलि पर्सि तपाईँको प्रचारकको रूपमा देखा पर्न सक्छ, त्यही एल्डर चाहिँ भोलि पर्सि प्रेरितको रूपमा देखा पर्न सक्छ, त्यही एल्डर चाहिँ भोलि पर्सि एज अ पास्टरको रूपमा देखा पर्न सक्छ, त्यही एल्डर चाहिँ भोलि पर्सि भनौँ अगमवक्ताको रूपमा देखा पर्न सक्छ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा के लेखेको छ भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ एल्डरहरूको चाहिँ महत्त्व कति छ, होइन, एल्डरहरूको महत्त्वको विषयमा। अनि तपाईँहरू मैले पुरानो करारमा हेऱ्यो भने चाहिँ तपाईँहरू मैले अघि हेऱ्यो कि हरेक ठाउँमा चाहिँ धर्मगुरुहरू भनिएको छ। अनि तपाईँहरू मैले अझै एल्डरको महत्त्वलाई हेऱ्यो भने चाहिँ प्रकाशको पुस्तक 4 अध्यायमा हेऱ्यो भने त्यहाँ के देखिन्छ भने कुनै बाइबलमा प्राचीन भनेर लेखिएको छ, कुनै बाइबलमा धर्मगुरु भनेर लेखिएको छ। ख्रिस्ट यीशुको सिंहासन अगाडि चाहिँ 24 जना धर्मगुरुहरू जब प्रभुलाई आराधना गर्नुको निम्ति त्यहाँनिर के गर्छ, उनीहरूको शिरमा भएको मुकुट चाहिँ खसालेको छ। ती मानिसहरू चाहिँ स्वर्गदूतहरू होइनन्, तर ती मानिसहरू चाहिँ को हुन् भन्दाखेरि एल्डरहरू हुन्। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ पाको मानिसहरू, होइन, एकदमै बुद्धिमान मानिसहरू जो चाहिँ प्रभुको आराधना गर्न उहाँको सिंहासन वरिपरि चाहिँ बसेका छन्। अनि ती मानिस जब प्रभुको आराधना गर्छन् ती मानिसहरू चाहिँ के गर्छन् भन्नुहोस् त, ती एल्डरहरू चाहिँ प्रभुलाई दण्डवत गर्दछन् र उनीहरूको मुकुट पनि भुइँमा राख्दछन्। अनि आजको दिनमा चाहिँ तपाईँहरू मैले यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज हामीले चाहिँ प्रत्येक सहरहरूमा चाहिँ एल्डरहरू चाहिँ नियुक्ति गर भनेर पावलले चाहिँ के गरेको छ, यहाँनिर तीतसलाई चाहिँ यहाँनिर चाहिँ आज्ञा दिएको छ, होइन। अथवा तिमोथीलाई तपाईँहरू मैले हेऱ्यो भने तिमोथी 3 अध्यायमा पनि हेऱ्यो भने त्यहाँ बिसप भन्ने शब्द चलाइएको छ। अनि आजको दिनमा चाहिँ बिसपको अर्थ पनि के हो, रेखदेख गर्ने नै हो। एल्डरको अर्थ के हो? एल्डरको अर्थ चाहिँ प्रशासन चलाउने, होइन, अथवा परिपक्व व्यक्ति, अनुभवी व्यक्ति, होइन, जसले चाहिँ के गर्छन् भन्नुहोस् त, मण्डलीलाई शासन गर्दछन्। अनि पास्टरको अर्थ चाहिँ जो चाहिँ पोइमन छ ग्रिकमा, पोइमनको अर्थ चाहिँ के हो भन्नुहोस् त भन्दाखेरि चाहिँ त्यो चाहिँ गोठालो गर्नु हो, त्यो चाहिँ फिडिङ गर्नु हो, खुवाउनु हो, होइन। यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू मैले यहाँनिर हेऱ्यो भने चाहिँ हामी यो सेवकाई देख्छौँ। त्यस कारणले गर्दा तपाईँहरू मैले यसो हेऱ्यो भने चाहिँ बाइबल चाहिँ तपाईँहरू मेरो लागि के हो भन्नुहोस् त, सबै अधिकारको स्रोत हो, होइन। बाइबल चाहिँ हाम्रो अधिकारको स्रोत हो। अनि तपाईँहरू मैले नयाँ करारमा तपाईँहरू मैले हेऱ्यो भने चाहिँ हामीले के कुरा देख्न सक्छौँ भन्दाखेरि चाहिँ आज तपाईँहरू मैले हेऱ्यो भने नयाँ करारको एउटा ढाँचा छ, होइन, नयाँ करारको एउटा प्याटर्न छ, लिडरसिपको एउटा स्ट्रक्चर राखिएको छ।
अनि त्यो स्ट्रक्चरहरू तपाईँहरू मैले हेऱ्यो भने चाहिँ प्याटर्न चाहिँ यस्तो कुरा हो, यदि कसैले तान बुन्नुहुन्छ अनि तान बुन्दाखेरि एउटा सल, एउटा साडीको एउटा प्याटर्न हुन्छ। सुरुमा जुन प्याटर्न राखेको हुन्छ, दोस्रोमा पनि त्यही प्याटर्न हुन्छ, तेस्रोमा पनि त्यही प्याटर्न हुन्छ, होइन? प्याटर्न प्याटर्न गरेर अन्तिममा पनि त्यही प्याटर्नमा सिद्धिन्छ। साडी एउटा तान बुन्नेहरू यहाँ हुनुहुन्छ भने यदि तपाईँले बुनेको कुराहरू लगाउनुहुन्छ भने प्याटर्न चाहिँ एउटै हुन्छ, होइन? अनि परमेश्वरको वचनले आजको दिनमा हामीलाई के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ लोकल चर्चलाई नेतृत्व गर्नको लागि चाहिँ परमेश्वरले तपाईँहरू मैले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ के देख्छौँ हामी? एल्डर्सहरूको समूहलाई देख्छौँ। एल्डर मात्रै छैन त्यहाँ, एल्डर्सहरूको समूह देख्छौँ। तपाईँहरू मैले काहीँ पनि मजाले तपाईँले आजको दिनमा तपाईँहरू मैले हेऱ्यो भने के देख्छौँ भने एपोइन्ट गरेर हात राखेर अभिषेक गरेको चाहिँ तपाईँहरू मैले एल्डरहरूलाई मात्रै हामी देख्छौँ, पास्टरहरूलाई हामी देख्दैनौँ। किनभने पास्टर चाहिँ वरदान हो, त्यो चाहिँ हात राखेर पास्टर कसैलाई बनाउन सक्दैनौँ हामीले, होइन? कसैलाई पनि पास्टर बनाउन सक्दैनौँ। एज अ एल्डरको रूपमा तपाईँहरू मैले अभिषेक गर्न सक्छौँ, तर भोलिको दिनमा त्यो मानिसले के गर्न सक्छ? एज अ उसको वरदान चाहिँ पास्टरको पनि हुनसक्छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू मैले आजको दिनमा बुझ्न यो कुरा खाँचो छ कि लोकल चर्चलाई चाहिँ एपोइन्ट गर्नको लागि चाहिँ परमेश्वरले के दिनुभएको छ? एल्डरहरूलाई चाहिँ त्यो जिम्मा दिनुभएको छ। अनि आजको दिनमा तपाईँहरू म अझै वचनलाई अगाडि लान चाहन्छु। एपिससको मण्डलीलाई तपाईँहरू मैले हेऱ्यो भने त्यहाँ एउटा प्याटर्न देख्छौँ, एउटा नक्सा देख्छौँ, एउटा ढाँचा देख्छौँ अगुवापनको। त्यहाँनिर तपाईँहरू मैले हेऱ्यो भने प्रेरित 20:17, 28देखि 30 पदलाई म तपाईँहरूको बिचमा पढ्न लागिरहेको छु। यहाँनिर प्रेरित 20:17 र 28, 29 र 30 पदलाई पढ्न चाहन्छु म। यहाँ यसरी लेखेको छ, तिनले मिलेटसबाट एपिससमा मानिसहरू पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। पावलले यहाँनिर एउटा कुरा के गरेको छ भने अब पावलको यो अन्तिम एउटा सुसमाचारको यात्राबाट चाहिँ अब ऊ थाहा छ, ऊ चाहिँ अब रोममा जानुपर्छ, ऊ रोम जानको लागि तयारी भइरहेको छ। अनि उसले के भन्छ भने एपिससको मण्डलीमा चाहिँ पावलले 3 वर्ष परिश्रम गरेको थियो, होइन? एपिससको सहरमा मात्रै हो, सायद ऊ बढी बसेको हामी देख्छौँ यात्रामा। जहाँनिर चाहिँ उसले एउटा टुरान्सको विद्यालय छ, त्यहाँनिर चाहिँ उसले हरेक दिन वचन सिकाउने, सुसमाचार प्रचार गर्ने र हरेक दिन चाहिँ परमेश्वरको वचन सिकाउने गर्थ्यो। अनि पावलले के गर्छ भने ऊ यात्राबाट फर्किँदै गर्दाखेरि एपिससको सहरको छेउमा भएको कारणले गर्दा उसले के भन्छ, मिलेटसबाट एपिससका मानिसहरू पठाएर, एपिससमा मानिसहरू पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए, होइन? पावलले अन्तिम भेट गर्दैछ यहाँ। अनि म एकैचोटि 28लाई पढ्न चाहन्छु। यहाँ लेखेको छ, तपाईँहरू आफ्नो निम्ति जो एल्डरहरू आइसके पछाडि तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएका परमेश्वरको मण्डलीको हेरचाह गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूको बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यहाँनिर तपाईँहरू मैले हेऱ्यो भने अन्तिममा पावलले 3 वर्ष एपिससको मण्डलीमा सेवकाई गरेको थियो। अब एपिससको मण्डली भन्नुको मतलब एउटा लोकल चर्चको कुरा गरिएको होइन। जस्तै धरानको चर्च भनेर यदि हामीले भन्यौँ भने धरानको चर्चलाई अब यहाँ कतिवटा छ, सायद 200, 300, 150, 100, यी सबै चर्चको प्रतिनिधित्व गर्छ, होइन? अनि उसले एपिससमा भएका सयौँ चर्चका अगुवाहरूलाई बोलाइ पठाउँदैछ, एल्डर्सहरूलाई। अनि उसले के भन्दैछ भन्दा 28मा यसरी भन्दैछ, तपाईँहरू आफ्नो निम्ति र आफ्नो बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएका परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। यहाँनिर परमेश्वरको वचनमा लेखेको छ। अनि उहाँले के भन्दैछ, एल्डरहरूलाई बोलाइ पठाउँदैछ। अनि मैले यहाँनिर धेरै सोचेँ, किन चाहिँ पास्टरहरू भनेन? एपिससको त्यत्रो ठुलो मण्डलीमा पास्टरहरू थिएन त? पक्का पनि पास्टरहरूको वरदान भएको थिए।
तर त्यो समयमा पास्टरहरू, आजको पास्टरहरूलाई चाहिँ एल्डर भन्थ्यो त्यो समयमा, होइन? तपाईँ मैले हेऱ्यौँ, नयाँ करारमा हेऱ्यौँ भने हामी यो कुरा देख्न सक्छौँ। अहिलेको समयमा चाहिँ अहिलेको पास्टर भनेर हामी जसलाई मण्डलीको रेखदेख गरिराख्नु भएको छ, त्यो समयमा चाहिँ एल्डरहरू त्यहाँनिर भनिएको छ, होइन? यस कारणले गर्दाखेरि चाहिँ त्यत्रो एफिससको सहरमा भएका एल्डर्सहरू जोसँग चाहिँ गोठाला गर्ने वरदान भएका मानिसहरू थिए, बिसपको क्षमता थियो, उनीहरूले रेखदेख गर्न सक्थे। र ती मानिसहरू चाहिँ पावललाई भेट्न आउँदै गर्दा यहाँ उसले के भन्छ, तपाईँहरू आफ्नो निम्ति र आफ्नो बगालको निम्ति सावधान हुनुहोस्, पवित्र आत्माले तपाईँलाई बगालको जिम्मेवार बनाउनु। यो जुन बगालका जिम्मेवार छ नि, जिम्मेवार भन्ने शब्दलाई तपाईँले ग्रिकमा हेर्नु भने चाहिँ एपिस्कोपस लेखिएको छ। तपाईँलाई बिसप बनाउनु भएको छ। अहिले कसले भने यो कसलाई भन्दैछ पावलले? एल्डरहरूलाई बोलाउनु लगाए र उनीहरूलाई भन्दैछ तपाईँहरूलाई परमेश्वरले बिसप बनाउनु भएको छ। अनि यहाँ के भन्दैछ उसले, हुनाले आफ्नै रगतले किन्नुभएका परमेश्वरको मण्डलीलाई हेरचाह गर्नुहोस् भनेर। हेरचाह गर्नु भनेको चाहिँ यहाँ चाहिँ गोठालो गर्नु हो खासमा। यो चाहिँ इङ्ग्लिसमा पोइमानो लेखिएको छ। यसको मतलब चाहिँ गोठालोले गर्ने काम अथवा पोइमेनले गर्ने काम। एउटा एल्डर्सहरूलाई, एफिससको एल्डर्सहरूलाई बोलाए अनि उसले के भने, तपाईँहरू चाहिँ बिसपको काम गर्नुहोस् र तपाईँहरूले चाहिँ गोठालोको काम गर्नुहोस्, मण्डलीको रेखदेख गर्ने काम गर्नुहोस् भनेर चाहिँ एफिससको मण्डलीलाई उसले के गरेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अर्ती उपदेशहरू दिएको छ। अनि यहाँनिर मजाको कुरा चाहिँ हामी के देख्न सक्छौँ भने प्रभुले भन्नुभयो, प्रभु यीशुको रगतले किन्नुभएका मण्डलीको तपाईँहरूले के गर्नुहोस्, गोठालो गर्नुहोस्। हेरचाह भन्ने कुरा चाहिँ के हो, पोइमानो लेखिएको छ। अनि यो चाहिँ परमेश्वरको मण्डलीको रेखदेख तपाईँले गर्नुहोस्, गोठालो गर्नुहोस्। एउटा एल्डर उसँग बिसपको क्षमता पनि हुन्छ, किनभने उसले ओभरसाइट गर्नुपर्ने हुन्छ। भन्नेको भन्दा रेखदेख, आफ्नो भेडा कहाँ जाँदैछ, होइन? भेडा यदि पापमा पो लड्दैछ कि, फस्दैछ कि, अथवा मण्डली चाहिँ झुटा शिक्षाले चाहिँ आक्रमण गरेर विश्वासीहरूको विश्वासलाई, होइन, भ्रममा पार्दैछ कि, रेखदेख गर्ने काम, ओभरसाइट गर्ने काम। अनि अर्को कुरा चाहिँ उनीहरूलाई फिडिङ गर्ने काम, जस्तै गोठालोले जस्तै उनीहरूलाई वचनको दुध खुवाउने, वचनको खँदिलो कुरा खुवाउने, उनीहरूलाई हरियो चौरमा, होइन, लैजाने, फिडिङ गर्ने काम पनि यहाँनिर गरे। एकजना व्यक्तिलाई, एल्डरलाई के भन्दैछ, तिमीहरूले बिसपको काम गर अनि तिमीहरूले के गर भन्दाखेरि चाहिँ गोठालोको काम गर। अनि आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा हाम्रो भाइ एज अ एल्डरको रूपमा यहाँ अभिषेक हुँदै हुनुहुन्छ, तर हामीले सुनेअनुसार उहाँको वरदान चाहिँ के हो भन्नुहोस् त? वरदान चाहिँ उहाँले भन्नुहुन्छ, उहाँ म चाहिँ सुसमाचार प्रचार गर्न मनपर्छ, सुसमाचार प्रचार गरेर धेरै आत्मा जित्न मनपर्छ, अनि ठाउँ ठाउँमा जानुहुन्छ, सुसमाचार प्रचार गर्नुहुन्छ। अनि आजको दिनमा तपाईँलाई भन्न चाहन्छु म, पञ्चदलीय सेवकहरू चाहिँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकहरू चाहिँ सबै नेतृत्व गर्ने वरदानहरू हुन्। प्रेरितसँग प्रेरितीय अनुग्रह हुन्छ, अगमवक्तासँग अगमवक्ताको अनुग्रह बोकेको हुन्छन्, प्रचारकले प्रचारकको अनुग्रह, पास्टरले गोठालोले गोठालोको अनुग्रह बोकेको हुन्छन् र शिक्षकले शिक्षकको अनुग्रह बोकेको हुन्छ। अनि यो पाँचैवटा सेवकहरूले जब मण्डलीमा परिश्रम गर्छन्, वचनको शिक्षा सिकाउँदछन्, अनि उनीहरूमा भएको ग्रेसले चाहिँ के हुन्छ भन्दाखेरि मण्डली चाहिँ ख्रिस्ट जस्तै परिपक्वतामा बन्दै जान्छ, होइन? एकजना प्रेरितले मात्रै मण्डलीलाई सिद्धतामा लान सक्दैन। एकजना प्रचारकले मात्रै अथवा मण्डलीलाई प्रचारकले प्रचारक जस्तो बनाउँछ, होइन? यदि तपाईँ र मैले हेर्नु, यदि प्रमुख नेतृत्व चाहिँ प्रचारक छ भने, एज अ एल्डरको रूपमा उसले त्यहाँ सेवकाई गर्दैछ भने सबै विश्वासीहरू प्रचारक जस्तै हुन्छ, किन उसको अनुग्रह चाहिँ त्यहाँ बगेर जान्छ। यदि मण्डलीको प्रमुख नेतृत्व चाहिँ शिक्षक छ भने विश्वासीहरू प्रचार गर्न त्यति मन पराउँदैन, उनीहरू वचनको गहिराइमा जानु मन पराउँछ। किन? शिक्षक भएको कारणले प्रमुख नेतृत्वबाट बगेको अभिषेक चाहिँ उनीहरूको जीवनमा, होइन, जाँदै गरेको हुन्छ। यदि कुनै लोकल चर्चको अगुवा चाहिँ प्रोफेटिक छ, अगमबानीमा शक्तिशाली छ, अगमवक्ताको सेवकाई छ, तर लोकल चर्चमा प्रमुख नेतृत्व भएर काम गर्दै हुनुहुन्छ भने अगमबानीको अभिषेक बगेर जान्छ। किन भन्दाखेरि चाहिँ उनीहरूमा भएको अभिषेकले चाहिँ, उनीहरूमा भएको ग्रेसले चाहिँ मण्डलीलाई के गर्छ भन्नुहोस् त, ख्रिस्ट जस्तै बनाउँदै लान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले यहाँनिर चाहिँ यो कुरा लेखिएको छ कि एउटा एल्डर्समा चाहिँ, एउटा एल्डर्स चाहिँ त्यो व्यक्ति हो, जुन व्यक्तिमा चाहिँ परमेश्वरले यी वरदानहरू राख्न सक्नुहुन्छ। तपाईँ आजको दिनमा म, होइन, हजुरहरूलाई यो कुरा भन्न चाहन्छु कि विनम्र साथमा मैले भन्न चाहन्छु कि प्याटर्नलाई हामीले चाहिँ एउटा राख्ने कोसिस गर्दैछौँ, होइन? प्याटर्नलाई हामीले एउटा फलो गर्ने कोसिस गर्ने, जो चाहिँ पहिलो शताब्दीको मण्डलीमा यीशुको चेलाहरूले र प्रेरितहरूले चाहिँ मण्डलीमा राखेको प्याटर्न चाहिँ जहिले पनि के हुन्छ, नमुना हो। प्याटर्न भनेको चाहिँ त्यही नमुना अनुसार तपाईँहरू मैले यस पृथ्वीमा बनाउँदै जानुपर्छ। अनि बाइबलले हामीलाई बताउँछ यहाँनिर चाहिँ 29ले भन्छ, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। पावलले यहाँ के भन्दैछ, अब म चाहिँ बिदा हुन लागेको छु, अब तपाईँहरूले मेरो मुख देख्नुहुन्न, मैले 3 वर्ष तपाईँहरूको बिचमा परिश्रम गरेँ, अब म यहाँबाट जाँदैछु, म चाहिँ के हुँदैछु, अब फर्किँदिनँ, रोम गएपछि म उतै शहीद बन्छु, पावललाई थाहा थियो। अनि तपाईँहरूले मेरो मुख देख्नुहुन्न। अनि उनीहरू अङ्गमाल गरेर रोएको छ, आँसु झारेको छ, अनि उनीहरूको हृदय टुटेको छ एल्डर्सहरूको। अनि के भन्दैछ, म गएपछि के हुनेछ भन्दाखेरि तपाईँहरूको बिचमा चाहिँ डरलाग्दा बुवासहरू आउनेछ। अनि एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, प्रेरितीय अभिषेक भनेको चाहिँ यस्तो खालको अभिषेक हो, परमेश्वरले दिनुभएको छत्रछाया हो। यस्तो खालको प्रेरितीय अभिषेकसँग चाहिँ यस्तो प्रकारको बलियो सत्यतालाई थामिराख्ने अभिषेक दिनुभएको हुन्छ। अनि त्यो अभिषेकको कारणले गर्दा पावलले के भन्छ, पावलले एफिससको मण्डलीमा 3 वर्ष सेवकाई गर्दै गर्दा त्यहाँ झुटा शिक्षकहरू थिए। पावलले भनेको छ तिमोथीलाई पत्रमा, होइन, मलाई अलेक्जेन्डर भन्ने मानिसले साह्रै खराबी गर्यो। यो अलेक्जेन्डर भन्ने मानिस एफिससको मण्डलीको अगुवा थियो, तर जसले चाहिँ पावलको शिक्षालाई विरोध गर्दथ्यो, पावलको शिक्षालाई विरोध गर्दथ्यो, अनि पावलको अधीनतामा बस्दैन थियो, अनि उसले उल्टो पाल्टो कुराहरू सिकाउँथ्यो, होइन। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले यहाँनिर के दिन हामीलाई बताउनुहुन्छ भने पावलले भन्छ कि म गएपछि चाहिँ डरलाग्दा ब्वाँसाहरू आउनेछन्। तपाईँलाई थाहा छ प्रेरितीय अभिषेक, तपाईँलाई थाहा छ पहिलो शताब्दीको मण्डलीलाई तपाईँले हेर्नुभयो भने यीशु ख्रीष्टको चेलाहरू 12 प्रेरित लगायत अन्य प्रेरितहरू चाहिँ जब पृथ्वीमा थिए, मण्डली आगो थियो। मण्डली सुसमाचार चाहिँ 100 वर्षमै सारा संसारभरि चाहिँ के भयो भन्नुहोस् त, एसियादेखि युरोपदेखि लिएर सारा संसारभरि सुसमाचार फैलियो, द्रुत गतिमा बढ्यो। किनभने प्रेरितहरूलाई परमेश्वरले के दिनुभएको छ भन्दा त्यो एउटा बलियो सत्यतालाई प्रचार गर्ने। उनीहरू मर्न तयारी छन् तर परमेश्वरको सत्यतासँग सम्झौता गर्न सक्दैनन्। परमेश्वरले दिनुभएको अभिषेक चाहिँ प्रेरितहरूमा छ। अनि यहाँनिर चाहिँ बाइबलले पावलले यहाँनिर यसरी भन्छ कि म गएपछि तिमीहरूको बिचमा डरलाग्दा बुवासाहरू छिर्नेछन्। तपाईँलाई थाहा छ, तपाईँले देख्नुहुन्छ जब कुनै पनि ठाउँको, होइन, प्रमुख नेतृत्व परमेश्वरले उहाँलाई प्रेरितीय बोलावट दिनुभएको छ, अनि प्रमुख नेतृत्व चाहिँ जब पृथ्वीबाट बिदा हुनभन्दा अगाडि यदि शक्तिशाली व्यक्तिहरू चाहिँ लिड गर्ने मानिसहरू चाहिँ खडा भएनन् भने चाहिँ के हुन्छन् भन्नुहोस् त, त्यो भेडाहरू चाहिँ तित्तर बित्तर भएको कुरा देख्न सक्छ। तपाईँहरू मैले देखेका छौँ होला कति समयमा एउटा मण्डलीको गोठालो पास्टर्स, मण्डलीको सिनियर अगुवा, एउटा शक्तिशाली रूपमा चलाइएको मण्डली जब उहाँ बितेर गइसके पछाडि अनि त्यो प्रभाव चाहिँ घट्छ, अनि कति मण्डलीहरू टुक्रा टुक्रा हुन्छन्। किन भन्नुहोस् त, किन भन्दाखेरि उहाँको अभिषेकको कारणले चाहिँ अमेलताहरू, फुटहरू, झुटा शिक्षा, झुटा सिद्धान्तहरू चाहिँ उहाँले पस्न दिन सक्नुहुन्न। तर यहाँ पावलले के भन्दैछ, म जानु बित्तिकै, भन्नु मतलब ममा भएको ग्रेस, प्रेरित अभिषेक चाहिँ तिमीहरूबाट हट्नु बित्तिकै तिमीहरूको बिचमा चाहिँ डरलाग्दो बुवासहरू आउनेछन्, अनि तिमीहरूकै माझबाट चाहिँ भरमाउने कुरा मानिसहरू बोल्ने निस्किनेछन्, जसले चाहिँ मण्डलीलाई के गर्नेछन्, आफूतिर खिच्नेछन् र तित्तर बित्तर पार्नेछन्। अनि तपाईँलाई भन्न चाहन्छु आजको दिनमा प्रेरित अभिषेक परमेश्वरले फेरि पनि मण्डलीमा पठाउँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरले प्रेरितहरूलाई आज पनि मण्डलीमा ल्याउँदै हुनुहुन्छ। म प्रेरितको विषयमा धेरै भन्न चाहदिनँ, तर यहाँ प्रसङ्गवश आएको कारणले गर्दाखेरि तपाईँहरू मैले एफिसी, होइन, 4 अध्यायको 11, 12, 13 पदमा हेऱ्यौँ भने मण्डलीलाई, सन्तहरूलाई सेवा गर्नको लागि सुसज्जित बनाउने सेवकाईहरू। म तपाईँलाई भन्न चाहन्छु, कतिजना मानिसहरूको विश्वास छन्, होइन, 12 प्रेरितदेखि पावल मात्रै भयो, अनि त्यस पछाडि पृथ्वीमा अब प्रेरितहरू छैनन्। बाइबल लेखे, अनि बाइबल लेखिसके पछाडि अब प्रेरितहरू मरेर गए, सक्यो, अगमवक्ता र प्रेरितको युग सक्यो। तपाईँलाई थाहा छ यीशु ख्रीष्टका 12 प्रेरितहरू चाहिँ येशूले पृथ्वीमा हुँदा छान्नुभएका प्रेरित हुन्। तर जब तपाईँहरू मैले एफिसी 4 अध्यायको तपाईँहरू मैले 7, 6, 7, 8, 9 पदलाई पढ्छौँ भने ख्रिस्ट यीशु चाहिँ पुनरुत्थान भइसकेपछि उहाँले कैदलाई के अरे बन्दीलाई कैद गरेर उहाँले कैदलाई बन्दी बनाएर लानुभयो। अनि उहाँ चाहिँ के हुनुभयो? उच्चमा चढी जानुभयो स्वर्गमा। अनि उहाँले चाहिँ के दिनुभयो? मण्डलीलाई वरदानहरू दिनुभयो भनेर लेखेको छ। अनि एफिसी 4:11 आउँछ, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, पास्टर र शिक्षक। सुन्नुहोस् है, 12 प्रेरितको कुरा गरेको होइन, जो 12 प्रेरितको ठाउँ कसैले पनि लिन सक्दैन। तर परमेश्वरको वचनमा के लेखिएको छ भन्दाखेरि चाहिँ प्रभु यीशु चाहिँ फेरि स्वर्गमा जानुभएपछि फेरि परमेश्वरले अरू प्रेरितहरू पनि दिनुभएको छ। अनि तपाईँले 12 पदमा हेर्नुहुन्छ भने के लेखेको छ भन्दाखेरि जबसम्म मण्डली चाहिँ परमेश्वरको वचनको ज्ञानमा, विश्वासमा जबसम्म आउँदैनन् तबसम्मको लागि हो। अन्टिल भन्ने शब्द चलाएको छ इङ्ग्लिसमा। जबसम्म ख्रिस्टको मण्डली दुलही जस्तो हुँदैन तबसम्म यो पञ्चदलीय सेवकाई चाहिँ रहिरहन्छ। भलै अब चाहिँ अहिलेको अगमवक्ता, अहिलेको प्रेरितहरूले बाइबल लेख्दैनन्, यही लेखिएको बाइबल हराएको सत्यताहरूलाई रिस्टोर गर्छन्, त्यो सत्यताहरूलाई उनीहरूले स्थापित गर्छन्। परमेश्वरले त्यो मण्डलीलाई परमेश्वरले के दिनुहुन्छ? दिएको वरदानहरूलाई पवित्र आत्माद्वारा यीशु ख्रिस्टद्वारा चाहिँ रिस्टोर गर्दै हुनुहुन्छ यो समयहरूमा। यस कारणले गर्दाखेरि नत्र भने होइन, दाग नभएको, चाउरी नपरेको मण्डली चाहिँ पृथ्वीमा होइन असम्भव छ। यस कारणले गर्दाखेरि परमेश्वरले के गर्दै हुनुहुन्छ यो दिनमा चाहिँ अगमवक्ता र प्रेरितहरूलाई के गर्दै हुनुहुन्छ? फेरि पनि ल्याउँदै हुनुहुन्छ। आज मण्डलीले तीनवटा सेवकाईलाई स्वीकार गर्यो, तर अगमवक्ता र प्रेरितको सेवकाईलाई अझै पनि स्वीकार गर्न सकेको छैन। अनि तपाईँलाई म भन्न चाहन्छु कि परमेश्वर तपाईँले मैले हेऱ्यो भने, बाइबल अध्ययन गर्यो भने, येशू ख्रिस्ट जब उच्चमा चढी जानुभयो भने उहाँले वरदानहरू दिनुभयो। अनि 12 पदले भन्छ होइन, येशू ख्रिस्ट जबसम्म मण्डली सिद्धतामा पुग्दैन तबसम्मको लागि हो। परमेश्वरले प्रेरितहरू आज पनि दिनुभएको छ। अनि आजको दिनमा धेरै नेपाली जगतमा पनि प्रेरितहरू हामी देख्छौँ, तर उहाँलाई थाहा छ म प्रेरित हो, तर उहाँले म प्रेरित भनेर भन्न सक्नुहुन्न। सेवकाई चाहिँ गरिराख्नु भएको छ, मण्डली स्थापना हुँदैछ होइन, ठुलो दर्शन बोकेर ठुलो मण्डलीलाई, समूहलाई नेतृत्व गरिराख्नु भएको छ। धन्न धरानमा होइन हाम्रो डिआर थुलुङलाई त्यही पनि उहाँ स्वर्गीयवास भएपछि प्रेरित भन्ने उपाधि दियो। प्रेरित भन्ने उपाधि होइन, प्रेरित चाहिँ वरदान हो। अनि उहाँको जीवनमा जुन वरदान थियो त्यो वरदानले परमेश्वरले प्रेरित दियो। वरदानले पूर्व नेपालमा मण्डलीहरू स्थापना गर्नुभयो उहाँको जीवनबाट। अनि धन्न अहिले आँट गरे उहाँको छोरा एमडी थुलुङलाई जिउँदो हुँदै म प्रेरित भनेर उहाँले भन्नुहुन्छ। नेपाली जगतमा हाम्रो ध्रुव शिष्यज्यू अनि उहाँ पनि म प्रेरित, मलाई पास्टर नबन्नु भनेर भन्नुहुन्छ। किन भन्दाखेरि चाहिँ प्रेरित अझै धेरै प्रेरितहरू तपाईँहरू मैले देख्छौँ। अलिकति प्रेरित आएको कारणले गर्दा तपाईँलाई म अलिकति यहाँनिर लाँदैछु। अब हामी अर्डिनेसनतिरै फर्किनेछौँ र बाइबलले हामीलाई बताउँछ। अनि आजको दिनमा कन्सेप्टमा धेरैचोटि मानिसहरूले प्रेरितलाई इन्कार गरेको कारण चाहिँ के हो भने प्रेरित भन्नु बित्तिकै हाम्रो मनमा के आउँछ? पत्रुस जस्तो, अनि योहन्ना जस्तो, अनि पावल जस्तो। तपाईँहरू मैले हेऱ्यो भने चाहिँ प्रेरितको चाहिँ तोडा छ। कसै प्रेरितलाई परमेश्वरले स्थानीय क्षेत्रहरूमा त्यो मण्डलीलाई ओभरसाइट गर्नको लागि प्रभुले चुन्नु भएको छ। रिजनल रूपमा परमेश्वरले प्रेरितको राख्नु भएको छ। कति प्रेरितहरूलाई परमेश्वरले नेसनको लागि, राष्ट्रको लागि, राष्ट्रव्यापी रूपमा परमेश्वरले ट्राभल गर्नको लागि बोलाउनु भएको छ। कति प्रेरितहरूलाई परमेश्वरले इन्टरनेसनली रूपमा ख्रिस्टको देहमा अनि सारा जगतमा पुग्नको लागि बोलाउनु भएको छ। अनि धेरैचोटि मानिसहरूले प्रेरित भन्छ तर ऊ यात्रा गर्दैन। तर परमेश्वरले रिजनल रूपमा पनि परमेश्वरले त्यो ठाउँमा चाहिँ मानिसहरूलाई ओभरसाइट गर्नको लागि, मण्डलीलाई बलियो बनाउनको लागि, मण्डलीलाई दिशा दिनको लागि, त्यो ठाउँमा भएको एल्डर्सहरूलाई नियुक्त गर्नको लागि, त्यो ठाउँमा भएका एल्डर्सहरूलाई बलियो बनाउनको लागि परमेश्वरले प्रेरितहरू दिनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु र परमेश्वरको वचनले आजको दिनमा हामीलाई यो कुरा भन्छ कि प्रेरित चाहिँ के अरे एल्डर्सहरू चाहिँ स्थानीय मण्डलीलाई नेतृत्व गर्नको लागि परमेश्वरले चुन्नु भएको छ। अब म अझै तपाईँलाई अर्को एउटा वचनको खण्डलाई म देखाउन चाहन्छु, जहाँनिर यसरी लेखेको छ, पहिलो पत्रुस 1 अध्यायको 1 पदलाई र त्यही खण्डलाई हेर्न लागिरहेको छौँ। पहिलो पत्रुस 1 अध्यायको 1 यसरी लेख्छ पत्रुसले, परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, उहाँको महान कृपाले ए सरी, 3 पद पढेछु। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भएर छरपष्ट भएकाहरूलाई, अथवा यो पाँचवटा इलाका, पाँचवटा ठाउँमा भएका मण्डलीहरूलाई पत्रुसले यहाँनिर लेख्दैछ। अनि पत्रुसले के भनेर लेख्दैछन् भन्दाखेरि चाहिँ अब तपाईँहरू मैले हेऱ्यो भने यहाँनिर देख्न सक्छौँ, पहिलो पत्रुस 5 अध्यायको 1 देखि म 5 पदलाई पढ्न चाहन्छु। ख्रिस्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। यहाँ तपाईँले मैले हेऱ्यो भने पत्रुसको बोलावटलाई हेऱ्यो भने पत्रुस प्रभुले छान्नुभएको प्रेरित थियो, होइन? प्रेरित थियो। तर उसले के भन्दैछ? ख्रिस्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले म एक सङ्गी एल्डरको हैसियतले भन्दैछ। अघि मैले भने एल्डर चाहिँ तपाईँ र मलाई बुझ्न किन गाह्रो हुन्छ भन्दा, किनभने चाहिँ एल्डर चाहिँ तपाईँ र मेरो लागि प्रचलित छैन, तर यहुदीहरूको लागि, त्यो समयका इजरायली जातिहरूको लागि एल्डर भन्नु बित्तिकै उनीहरूले त्यो ठाउँको प्रमुख व्यक्ति भनेर चिन्दथे। अनि नयाँ करारमा एल्डरहरू नियुक्त गर्नु बित्तिकै त्यो ठाउँको त्यो मण्डली, त्यो मासलाई चाहिँ प्रमुख जिम्मेवारी बोक्ने अगुवाहरू भनेर चिनिँदथ्यो। अनि यहाँनिर पत्रुसले यसरी भन्छ, म एउटा सङ्गी एल्डरको हैसियतले। उसले पनि के भन्छ, उसको वरदान के हो भन्नुहोस् त? प्रेरित, परमेश्वरले बोलाउनु भएका, होइन, प्रेरितीय बोलावट भएका पत्रुस थिए। तर उसले भन्छ म एउटा सङ्गी एल्डरको हैसियतले, उसले भन्छ म चाहिँ एउटा यो लोकल चर्चको चाहिँ प्रशासन गर्नको निम्ति, मण्डलीलाई रेखदेख गर्नको लागि चाहिँ म चाहिँ के भएको छु, एउटा सङ्गी भनेको चाहिँ तिमीहरूसँगै उभिने, जुन चाहिँ यहाँ पाँचवटा गलातिया, कापाडोकिया, पोन्टस, बेथिनिया भएको मण्डलीमा छरपष्ट भएकाहरूले के भन्दैछ, म चाहिँ तिमीहरू जस्तै एउटा सङ्गी एल्डरको हैसियतले म तिमीहरू एल्डरहरूलाई भन्दैछु। अघि मैले तपाईँलाई बताएँ, यो एल्डरहरू चाहिँ तिनीहरू हुन् जो चाहिँ बिसपहरू हुन्, संरक्षक गर्ने, रेखदेख गर्नेहरू। अनि उनीहरू चाहिँ पोइमेनो हो, उनीहरू चाहिँ पास्टरले जस्तै गोठालो जस्तै खुवाउने मानिस हो। अनि 2 पदले भन्छ तिमीहरूको रेखदेखमा राखिएको, रेखदेख भन्ने शब्दलाई तपाईँले हेर्नु भने एपिस्कोपस लेखिएको छ। बिसपको काम तिमीले गर्दैछौ, एल्डरलाई भन्दैछ तिमीहरूले बिसपको काम गर्दैछौ। अनि परमेश्वरको बगालको हेरचाह भन्ने छ, हेरचाह भन्ने शब्द चाहिँ पोइमानो लेखिएको छ, जो चाहिँ गोठालो गर्नु, सुन्नुहोस् है, गोठालो गर्नु। अनि एउटा एल्डर्समा चाहिँ गोठालो गर्ने भनेको चाहिँ के हो? पास्टरको वरदान हुन्छ, भयो भने परमेश्वर ओभरसियर गर्ने, रेखदेख गर्ने वरदान हुन्छ। अनि एउटा एल्डर्समा चाहिँ भोलिको दिनमा शिक्षकको बोलावट पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन लेखेको छ कि यो चाहिँ एउटा नयाँ करारको ढाँचा हो, होइन? अनि आज चाहिँ हाम्रो नेपाली जगतमा चाहिँ एउटा हामीले दुःखलाग्दो तरिकाले भन्नुपर्छ, आजको दिनमा तपाईँ र मैले हेऱ्यो भने पास्टर चाहिँ के हो भन्नुहोस् त? पास्टर चाहिँ प्रमुख गोठालो, अनि एल्डर चाहिँ अलिक तलको गोठालो, अनि डिकन चाहिँ अझै तलको भनेर हामी सम्झिन्छौँ। अनि हाम्रो मनमा, हाम्रो कन्सेप्टमा पनि यस्तै हामीले हाम्रो मनमा बसेको छ। मैले पास्टरको विरोध गर्नको लागि आएको होइन, तर म सत्यतालाई के कुरा बताउँदैछु भने, अनि त्यो एल्डरले जिन्दगीभरि प्रभु भोज पनि दिन पाउँदैन, बाल सङ्गतिको बाल अर्पण गर्दैन, विवाह दिन पाउँदैन। अनि उसले के सोचिरहेको हुन्छ भने, होइन, प्रमुख नेतृत्व चाहिँ कहिले प्रभुमा घर जानुहुन्छ अनि म चाहिँ पास्टर बनौँ भनेर दाउ हेरिरहेको हुन्छ। अनि यदि त्यो सम्भव छैन भने अनि के गर्छ भन्नुहोस् त? दुई चारजना मण्डली, 10-12 जना घरलाई छुट्याएर ऊ एल्डरबाट पास्टर बन्ने उसलाई रहर हुन्छ। सुन्नुहोस् है, आजको यो सत्यता है। अनि पास्टर र एल्डरको बिचमा हामी के देख्छौँ भने एउटा पावर सेयरिङ भन्छ नि, सबै अधिकार चाहिँ जब एउटा पास्टरले लिन्छ अनि अरू गोठालोहरू चाहिँ के हुन्छ भन्नुहोस् त? तर बाइबलले नि लोकल चर्चको ढाँचा त्यसरी राख्नु भएको छैन। लोकल चर्चको ढाँचा चाहिँ के राखिएको छ भन्दाखेरि चाहिँ परमेश्वरले प्रमुख एउटा सिनियर अगुवा, एउटा एल्डर हुन्छ, अनि उसँग सहयोगी सह एल्डरहरू। परमेश्वर जहिले पनि एल्डर्सहरू चाहिँ बहुवचनमा राखिएको छ, किनभने नेतृत्व गर्ने कुरा चाहिँ कहिले पनि एक्लै र सिङ्गल हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले हेऱ्यो भने आजको दिनमा धेरैवटा, होइन, पास्टरहरूलाई चाहिँ, मलाई अब धरानमा चाहिँ त्यस्तो छ कि छैन मलाई थाहा छैन, तर म बस्ने एरियामा चाहिँ त्यस्तो छ। मैले धरानमा चाहिँ अब राम्रो छ होला, तर धेरैचोटि के हुँदैन, पावर सेयरिङ भन्छ नि, सबै अथोरिटी चाहिँ पास्टरको हातमा हुन्छ। अनि एल्डरले चाहिँ के गर्छ भन्नुहोस् त, प्रभु भोजमा रोटी भाँच्ने मात्रै, दाल अर्पण पनि गर्दै गरेको हुँदैन। तर तपाईँलाई थाहा छ परमेश्वरले चाहिँ के गर्नुभएको छ, हामीलाई त्यस्तै प्रकारको टिचिङ दियो, त्यस्तै प्रकारको सिकाइयो, अनि हामीले त्यही सिद्धान्त अनुसार हामीले गरिरहेको छौँ। तर तपाईँ र मैले हेऱ्यो भने चाहिँ मण्डलीमा तपाईँ र मैले हेऱ्यो भने चाहिँ यदि एज अ पास्टर हुनुहुन्छ भने अरू सहयोगी एल्डरहरूलाई पनि हामीले सँगै मिलेर, होइन, प्रभुको निम्ति मिलेर सेवकाई गर्यो भने परमेश्वरको महिमा हुनेछ। त्यहाँनिर चाहिँ प्रमुख एउटा व्यक्तित्व चाहिँ हुन्छ जसले चाहिँ अन्तिम निर्णय गर्छ, फैसला गर्छ, जसलाई हामी सिनियर एल्डर भन्छौँ, जसलाई प्रमुख एल्डर भन्छौँ, जोसँग चाहिँ पैमानो अथवा खुवाउने वरदान पनि परमेश्वरले दिनुभएको छ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा तपाईँहरू मैले हेऱ्यो भने नयाँ करारमा परमेश्वरले एल्डर्सहरूलाई चुन्नुभएको छ। अनि आज यहाँ एकजना एल्डर ठिकै छ यो कङ्ग्रिगेसनको लागि, यो मासको लागि, तर अब भोलिको दिनमा 50जना हुन्छ भने उहाँलाई कम्तीमा पनि 3जना एल्डरहरू चाहिन्छ उहाँसँगै मिलेर सेवाकाई गर्नु। भोलिको दिनमा 100जना विश्वासी हुन्छ भने कम्तीमा 5देखि 6जना, होइन, एल्डर्सहरूको आवश्यकता पर्छ। तर ती एल्डर्सहरू जो चाहिँ चरित्रमा, होइन, के छ भन्नुहोस् त, उनीहरू त्यो चरित्र चाहिँ त्यो योग्यता पुगेको छ भने परमेश्वरले उनीहरूलाई त्यो कुरा दिनुहुन्छ। अनि आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, अनि पत्रुसले पनि के भन्दैछ, म एउटा सङ्घी एल्डरको हैसियतले, अनि तपाईँलाई म यो कुरा भन्न चाहन्छु, जो एल्डर जसमा चाहिँ आज हामीले अभिषेक गर्दै गरेको एल्डर हो लोकल चर्चलाई नेतृत्व गर्न, र उहाँलाई ख्रिस्टको देहमा प्रभुले प्रचारकको वरदान दिनुभएको छ, होइन। उहाँ बाहिर जाँदाखेरि एल्डरको हैसियतले जानुहुन्न, उहाँ बाहिर जाँदा सुसमाचार प्रचारकको हैसियतले वरदान चलाउनुहुन्छ, तर लोकल चर्चमा आउँदाखेरि उहाँले प्रशासन गर्दै गर्नुभएको हुन्छ मण्डलीमा एज अ एल्डरको रूपमा। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, सबै पञ्चदलीय सेवकहरू चाहिँ एल्डर्सहरू हुन् लोकल चर्चको नेतृत्व गर्ने, तर फेरि सबै एल्डर्सहरू चाहिँ फेरि पञ्चदलीय सेवकाईमा नपर्न पनि सक्नुहुन्छ, किनभने सबै एल्डर चाहिँ सबै एल्डरसँग चाहिँ पैमानो अथवा पास्टरको वरदान नहुन सक्छ, र पनि मण्डलीमा योग्यता छ भने त्यस्ता व्यक्तिहरूलाई एपोइन्ट गर भनेर चाहिँ पावलले भनेको छ। किनभने मण्डलीमा चाहिँ एल्डर्सहरू समूहमा नेतृत्व गर्नुपर्ने भएको कारणले गर्दा अनि त्यो सेवकाई चाहिँ मण्डलीमा के हुन्छ, यो कुराहरू हुन्छ। अनि तपाईँहरू मैले अझै हेर्दै गऱ्यो भने यहाँनिर चाहिँ पत्रुसले पनि आफूलाई सह एल्डरको रूपमा उसले आफूलाई के गर्छ, प्रस्तुत गरेको छ। तपाईँहरू मैले यीशुको चेला योहन्ना प्रेरितलाई तपाईँहरू मैले हेऱ्यो भने पहिलो के अरे दोस्रो योहन्ना 1:1 र तेस्रो योहन्ना 1:1 पनि उसले आफूलाई एल्डर भनेर यहाँनिर होइन, आफूलाई परिचित गराएको छ। तपाईँहरू मैले यहाँनिर पढिदिउँ। दोस्रो योहन्ना 1:1 यसरी भन्छ, एल्डरबाट चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई जसबाट म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्यलाई चिन्ने सबैले प्रेम गर्दछन्। उसले आफूलाई किन प्रेरित भनेन? किनभने ऊ आफै प्रेरित थियो, वरदान थियो प्रेरितको। तर उसलाई थाहा छ एउटा लोकल चर्चको एउटा अगुवालाई उसले सम्बोधन गरेर लेख्दैछ, अनि उसले भन्छ म एउटा एल्डरबाट अथवा एउटा प्रमुख एउटा व्यक्तित्वबाट अथवा एउटा परिपक्व मानिसबाट। अनि तपाईँले दोस्रो तेस्रो योहन्नालाई पनि हेऱ्यो भने गायसलाई उसले लेखेको छ, एल्डरबाट मेरो प्रिय मित्र गायसलाई जसलाई म साँचो प्रेम गर्दछु। व्यक्तिगत पत्र र व्यक्तिगत चिठी लेखेको छ। उसले भन्छ एल्डरबाट म तिमीहरूलाई के गर्दैछु, यो कुरा लेख्दैछु। अनि आजको दिनमा तपाईँहरू मैले हेऱ्यो भने वास्तवमा योहन्ना पनि के थियो भन्नुहोस् त, एज अ एल्डरको रूपमा मानिसहरूलाई प्रशासन गर्न सक्दथ्यो, खुवाउन, रेखदेख गर्न, होइन, ओभरसियर गर्न, बिसपको काम गर्न सक्दथ्यो। तर एज अ उसको वरदान चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रेरितको रूपमा हामी देख्न सक्छौँ। अनि आजको दिनमा हामीले यहाँनिर एउटा नमुनालाई, एउटा टुपोसलाई आजको दिनमा हामीले सञ्चालन गर्दैछौँ। एज अ मलाई तपाईँले हेर्नुभयो भने एज अ म दमक चर्चको, न्यू लाइफ चर्चको चाहिँ म एज अ सिनियर एउटा एल्डर हो, मसँग एकजना सह एल्डर हुनुहुन्छ। र मेरो वरदान चाहिँ पञ्चदलीय सेवकामा हेऱ्यो भने एज अ मलाई परमेश्वरले पास्टरको एउटा, होइन, पैमानो अथवा पोइमेन मण्डलीलाई रेखदेख गर्ने वरदान पनि दिनुभएको छ, होइन? अथवा अन्य अरू वरदानहरू पनि परमेश्वरले दिनुभएको छ। अब मलाई तपाईँले चाहे पास्टर भन्नुहोस्, चाहे एल्डर भन्नुहोस्, चाहे बिसप भन्नुहोस्, एउटै हो। अघि यहाँ हाम्रो बेन्जामिन ज्यू, तपाईँको उहाँको नागरिकको नाम बलराम, बाइबलको नाम बेन्जामिन, तपाईँ कुन छोरा हो? कान्छा। गाउँतिर तपाईँलाई के भन्छ? हजुर, घर गाउँमा पहिले बलराम, कान्छा पनि भन्ला नि त मायाले। एउटै मान्छे कान्छा भने पनि उहीँ हो, बलराम भने पनि उहीँ हो, बेन्जामिन भने पनि उहीँ हो, होइन? यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ मण्डलीलाई नेतृत्व गर्नको लागि परमेश्वरले एल्डर्सहरूको समूहलाई परमेश्वरले दिनुभएको छ। अनि यो चाहिँ लोकल चर्चलाई निर्माण गर्नको लागि यदि कुनै चर्चको एल्डर्सलाई एपोइन्ट गरिँदछ र जिन्दगीभरि पञ्चदलीय सेवकामा नहुनु पनि सक्छ, त्यो चाहिँ त्यही स्थानीय चर्चलाई रेखदेख गर्नको लागि प्रभुले बोलाउनु भएको हुनसक्छ। तर प्राय जसो मण्डलीको होइन एल्डर्सहरूलाई परमेश्वरले केही न केही वरदान दिनुभएको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। अनि तपाईँहरू मैले अझै हेर्दै गऱ्यौँ भने चाहिँ अझै धेरैवटा कुरा देख्न सक्छौँ। अनि अब एउटा कुरालाई राख्न चाहन्छु र म छोड्न चाहन्छु। तपाईँहरू मैले यरुसलेम चर्चको ढाँचालाई हेऱ्यौँ भने यरुसलेम चर्च पत्रुसको सुसमाचारद्वारा चाहिँ एकै दिनमा 3000 जना, दोस्रो दिनमा 5000 जना गरेर मण्डली वृद्धि भयो। लगभग यरुसलेमको चर्चमा 20 देखि 25,000 विश्वासीहरू थिए। अनि 12 प्रेरितहरू थियो, तर सबै प्रेरितहरू छरपष्ट भए। अनि प्रेरित पत्रुसको जीवनमा लोकल चर्चलाई गोठालो गर्नको लागि, ऊ लोकल चर्चलाई मात्रै हेर्नका लागि परमेश्वरले बोलाउनु भएन। अनि उसले सारा जगतमा गएर योहन्ना र पत्रुस दुईजना गएर सुसमाचार प्रचार गरे। अनि दोस्रोमा 8 अध्यायमा तपाईँले हेऱ्यो भने स्तिफनुसको मृत्युपछि सतावटमा सबै चेलाहरू छरपष्ट भए। अनि कोहीले गएर चाहिँ एन्टिओखियामा पहिलोचोटि सुसमाचार प्रचार गरे। अनि सुसमाचार प्रचार गर्दै गर्दा अन्य जातिहरूले प्रभुलाई विश्वास गरे। अनि त्यहाँनिर चाहिँ के भयो भन्नुहोस् त, त्यहाँनिर चाहिँ पछिबाट चाहिँ पावल अनि बर्नबासहरू गएर सेवकाई गरे। अनि उनीहरूको जीवनमा सेवकाई भए। अनि त्यहाँबाट उनीहरू प्रेरितको रूपमा हात राखेर पठाइए। अनि पठाइसके पछाडि चाहिँ त्यहाँनिर के भएको छ भन्नुहोस् त, त्यो एन्टियोक चर्चको मण्डली चाहिँ धेरै मात्रामा अन्य जातिको मण्डली। तपाईँहरू मैले हेऱ्यो भने एउटा यरुसलेमको मण्डली देख्छौँ हामी, यहुदीहरूको मण्डली, एन्टियोक चर्च देख्छौँ अन्य जातिको मण्डली भन्छ, ग्रिकहरू, अन्य अरू यहुदीदेखि बाहिरको मण्डली देख्छौँ। त्यहाँनिर धेरै ठुलो फाटो आएको छ। यहुदियाबाट कोही कोही अगुवाहरू आएर एन्टियोखियामा आए। उनीहरूले भने यीशुको नाउँमा विश्वास गरेर पानीको बप्तिस्मा लिँदैमा तिमीहरूको मुक्ति हुँदैन, पाप क्षमा हुँदैन, उद्धार हुँदैन। तर तिमीहरूले जबसम्म खतना गर्दैनौ अनि जबसम्म तिमीले व्यवस्था पालन गर्दैनौ मुक्ति तिमीहरूमा छैन भनिदिएको थियो। उनीहरूको विश्वास के भयो? खुम्चियो, अन्यलता आयो। पावल पत्रुस के अरे तपाईँको पावल र बर्नबासले पनि त्यो कुरालाई मिलाउन सकेन। अनि उनीहरूले के गरे? मानिसहरू चुनेर उनीहरू चाहिँ यरुसलेमतिर गए। अब यसको फैसला के हो त? अनि त्यहाँनिर चाहिँ तपाईँले मैले हेऱ्यो भने प्रेरितको पुस्तक 15 अध्यायको खण्डलाई म अलिकति हेर्न चाहन्छु। मैले यहाँ किन यहाँनिर एल्डर्सको महत्त्वलाई म देखाउँदैछु भन्दाखेरि चाहिँ यहाँनिर लेखेको छ, अब कोही मानिसहरूले यहुदियाबाट एन्टियोखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीतिअनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पावल र बर्नबासको रीति तिनीहरूसँग धेरै मतभेद र वाद विवाद भएपछि त्यहाँका भाइहरूले पावल र बर्नबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरुसलेम जानलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए। जब तिनीहरू यरुसलेम आइपुगे तब तिनीहरू मण्डली प्रेरित र एल्डरहरूले स्वागत गरे। परमेश्वरले तिनीहरूसँग गर्नुभएको सबै कुराहरूको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए।
तब फारिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। यस विषयमा सोचविचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। हेर्नुहोस् त, यरूशलेमको त्यत्रो ठुलो 20 देखि 25 हजार विश्वासीलाई नेतृत्व गर्न चाहिँ त्यहाँ प्रेरितहरू थिए अनि एल्डरहरू भनेर त्यहाँ लेखिएको छ। तर त्यहाँ तपाईँहरू मैले हेऱ्यो भने को थिए भन्नुहोस् त? सिलास जस्तो अगमवक्ता थिए, त्यहाँनिर यहुदा जस्तो अगमवक्ताहरू थिए, होइन? त्यहाँनिर अरू पनि प्रचारकहरू थिए, अरू पनि व्यक्तित्वहरू थिए। तर यहाँनिर पावलले के कुरा भन्दैछ भने कि प्रेरितहरू र एल्डरहरू भेला भए। एज तपाईँलाई म भन्न चाहन्छु, एल्डर चाहिँ त्यो व्यक्तिहरू हुन्, ती प्राचीन व्यक्तिहरू हुन् जसले चाहिँ त्यो मण्डलीलाई चाहिँ प्रमुख रूपमा चाहिँ उनीहरूको निर्णय चल्दथ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा नक्सालाई यहाँनिर देखाउन खोजिरहेको छु। अनि यहाँनिर चाहिँ के भएको छ? मानिसहरूको वाद विवाद भएको छ। अनि के भएको छ भन्नुहोस् त? अनि एन्टियोखियाको मण्डलीले चाहिँ चुनेर बर्नबास र पावललाई चाहिँ ल प्रेरितहरू कहाँ गएर सोध्नु, हामीले खतना गर्नुपर्छ कि पर्दैन, व्यवस्था मान्नुपर्छ कि पर्दैन। आज तपाईँले मैले हेऱ्यो भने कता कता मण्डलीहरू चाहिँ व्यवस्थातिर फर्किँदै फर्किँदै गरेको पनि देख्छौँ। हामी अन्य जातिहरू, हामी यहुदी होइनौँ। हामी चाहिँ हाम्रो हृदय चाहिँ विश्वासद्वारा शुद्ध हुन्छ, खाने र नखानेद्वारा होइन। हामी चाहिँ सबै दिनलाई असल मान्छौँ, कुनै पनि दिन परमेश्वरले सृजना भएको दिन हो, होइन? दिन, ऋतु, वर्ष, होइन? अनि खाने नखाने यी सबै कुराहरू चाहिँ के हुन्? यो चाहिँ एउटा छाया जस्तो मात्रै। ख्रिस्ट चाहिँ हाम्रो परिपूरक हुनुहुन्छ। अनि यहाँ परमेश्वरको वचनमा के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो समस्यालाई समाधान गर्न त्यहाँनिर मण्डलीमा को थियो भन्नुहोस् त? एल्डरहरू र प्रेरितहरू यरूशलेमको मण्डलीमा थियो। अब पास्टर यहाँ छैन, तर वास्तवमा ती एल्डरहरू नै हुन् जोसँग चाहिँ पास्टरको वरदान थियो, तर त्यो समयमा एल्डरहरू भनेर त्यहाँनिर सम्बोधन गरिएको छ। अनि तपाईँहरू मैले हेऱ्यो भने चाहिँ ती एल्डर्सहरू चाहिँ लोकल चर्चलाई शासन प्रशासन चलाउन उनीहरू जिम्मेवार थिए। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्नुहोस् त? त्यो एउटा समस्यालाई समाधान गर्नको लागि के गरेको छ? पहिलो नम्बरमा पत्रुस उठेको छ। पत्रुसले भन्छ, योभन्दा 10 अध्यायमा हेऱ्यो भने पत्रुसले के गरेको छ? उपवास बसेको बेलामा स्वर्गबाट तन्ना झरेको छ। अनि त्यहाँनिर चाहिँ शुद्ध अशुद्ध पक्षीहरू चाहिँ छ। अनि ऊ चाहिँ कहिले पनि अशुद्ध कुरा खाएको थिएन। ऊ व्यवस्थाको के थियो? ऊ चाहिँ व्यवस्थामा थियो, उसले व्यवस्था पालन गरेको थियो। अनि तपाईँहरू मैले हेऱ्यो भने चाहिँ त्यहाँनिर देख्न सक्छ, प्रभुले भन्नु मारेर खा, तर 3 चोटि त्यस्तो उसले मैले अशुद्ध कुरा अहिलेसम्म खाएको छु। अनि प्रभुले भन्नु, परमेश्वरले जसलाई शुद्ध गर्नुभएको छ त्यसलाई अशुद्ध नभन्। र त्यो कुरा चाहिँ प्रभुले एकछिनमा के भन्नुभयो? अन्य जातिको लागि चाहिँ पत्रुसले के गर्दै थियो? सुसमाचार लिएर पहिलोचोटि कहाँ जाँदै थियो? कर्नेलियसको घरमा जाँदै थियो। पत्रुसले अहिलेसम्म अन्य जातिहरूसँग बसेर खानपान गरेको थिएन, सुसमाचार सुनाएको थिएन। तर पत्रुस के भएको छ? पहिलोचोटि कर्नेलियसको घरमा जाँदै गर्दाखेरि वचन बोल्दा बोल्दै पवित्र आत्माले विश्वासै नगरिकन पवित्र आत्मा ओर्लेर अन्य भाषा अगमबानी बोलेको कुरा हामी देख्छौँ। अनि पत्रुस छक्कै पर्छ, अरे अन्य जातिहरूलाई पनि प्रभुले हामीलाई जस्तै अगमबानीको वरदान, अन्य भाषाको वरदान दिनुभएको छ भने यिनीहरूलाई बप्तिस्मा दिन कसले रोक्छ? त्यही दिन उनीहरूले बप्तिस्मा लिएको छन् कर्नेलियसको घरमा। अनि पत्रुसले यहाँ उठेर यसरी भन्दैछ फरिसीहरूलाई, प्रभुले मेरो जीवनबाट के गर्नुभयो? काम गर्नुभयो। अनि मैले बोलेको वचन सुन्दै गर्दा अन्य जातिहरूले पवित्र आत्मा र भरपुरी पाए। उनीहरूलाई प्रभुले त रोक्नु भएन भने तपाईँ र म फरिसीहरूले चाहिँ व्यवस्था मान र के अरे खतना गर भनेर हामी किन कर लाने? अनि त्यस पछाडि को उठेको छ? पत्रुस के अरे पावल र बर्नबासले पनि कसरी उनीहरूको मिसन यात्रामा चाहिँ अन्य जातिहरूको लागि ढोका खोलिदिनु भयो अनि उनीहरूले चाहिँ कसरी विश्वास गरे भनेर क्रमैसँग बताएको छ। अन्तिममा फाइनल डिसिजन यीशु ख्रिस्टको भाइ याकुब, जो चाहिँ शरीर अनुसार जन्मेको याकुब चाहिँ के हुन्छ, उठेर उसले फाइनल डिसिजन गर्छ। उसले भन्छ होइन, यसो लेखिएको छ अगमवक्ताको पुस्तकमा, होइन, के लेखिएको छ? म दाउदको भत्केको तम्बु बनाउँछु फेरि। अनि के हुनेछ? मानिसहरू आराधना गर्न अन्य जातिहरू पनि आउनेछ। यो वचनसँग मिल्छ। अनि यो वचन चाहिँ के हो? अन्य जातिहरूलाई पनि मुक्ति पाउनको लागि प्रभुले ढोका खोलिदिनु भएको छ। अनि तपाईँहरू मैले हेऱ्यो भने याकुब चाहिँ नि एज अ एल्डरको रूपमा, याकुब चाहिँ एज अ प्रेरितको रूपमा हामी त्यहाँनिर देख्छौँ। येशू ख्रिस्टको भाइ याकुब चाहिँ एउटा प्रेरित हो, तर ऊ यस्तो खालको प्रेरित हो, त्यहाँ चाहिँ यरूशलेमको मण्डलीमा चाहिँ अन्तिम फाइनल डिसिजन गर्ने एल्डर एज अ प्रेरितको रूपमा हामी देख्छौँ। अनि तपाईँलाई म यो कुरा भन्न चाहन्छु, उसले के गरेको छ भन्दाखेरि चाहिँ त्यहाँ फाइनल डिसिजन दिँदा अनि त्यो चाहिँ पवित्र आत्मालाई र मानिसहरूलाई पनि के हुन्छ, त्यो कुरा मनपर्छ। अनि उनीहरूले भन्छ हामी यति चाहिँ गऱ्यौँ, अन्य जातिहरूलाई भोक्रो अठ्याएर मारेको मासु, रगत, मूर्तिपूजा, व्यभिचार चारवटा कुराबाट चाहिँ बन्देश रहनु अनि सबै कुरा तिमीहरूले गर्दा हुन्छ, खतना लिनु पर्दैन, व्यवस्था मान्नु पर्दैन। त्यहाँनिर तपाईँहरू मैले हेर्छु यरुसलेमको चर्चमा चाहिँ प्रेरितहरू र एल्डरहरू थिए। तपाईँहरू मैले त्यहाँ पास्टरहरू देख्दैनौँ। के त्यत्रो 25,000को बिचमा पास्टरहरू थिएन होला? थियो पास्टरहरू, ती एल्डरहरू नै पास्टरहरूको रूपमा थिए। र आजको रूपमा चाहिँ हामीले के सोच्दैछौँ भन्नुहोस् त, एल्डर भन्ने बित्तिकै हामीले चाहिँ ए पास्टरदेखि मुनि रहेछ सम्झिन्छु हामी। तर नयाँ करारको प्याटर्न, नयाँ करारको ढाँचामा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ प्याटर्न के राखिएको छ पवित्र आत्माले, प्रेरितहरूले के राखेको छ, अब आजको आधुनिक युगका मण्डलीहरूले त्यो प्याटर्नलाई चाहिँ त्यो अनुसार हाम्रो चर्चलाई नेतृत्व गर्ने हामीले चाहिँ हिम्मत गऱ्यौँ, साँचो गऱ्यौँ। अनि मलाई थाहा छ, अनि मलाई पनि पास्टर भनेको मनपर्छ। किन मेरो मनमा के छ, पास्टर चाहिँ अलिक ठुलो, एल्डर चाहिँ अलिक सानो। तर मलाई थाहा छ कि म चाहिँ दमक चर्चको एउटा सिनियर एल्डर हो, ममा पैमानो छ, हुनसक्छ ममा होइन एपोस्टोलस होला, प्रभुले मलाई वरदान दिनुभएको हुनसक्छ, तर म चाहिँ के हुनुहोस्, लोकल चर्चको चाहिँ एउटा सिनियर एउटा एल्डर हो। अनि आजको दिनमा यहाँनिर हामीले अर्डेन गर्दै गर्दा अब सायद धरान इसाई समाजले मलाई पास्टर बने पनि केही छैन, मन दुखेको छैन, म पास्टर पनि हो। किनभने उहाँ एउटा एल्डर भएको कारणले गर्दा उहाँले पैमानो गर्छ, मण्डलीलाई खुवाउँछ भने ऊ एज अ पास्टरको रूपमा छ, रेखदेख गर्छ भने बिसपको रूपमा छ। तर परमेश्वरले चाहिँ नयाँ करारमा एल्डरको समूहहरूलाई के नेतृत्व गर्न बोलाउनु भएको छ। अझै तिमोथीलाई यसरी भन्छ पावलले, तिमीमाथि एल्डरहरूले हात राखेर पाएको वरदानलाई अवहेलना नगर, होइन, अवहेलना नगर। अनि एल्डर चाहिँ को थियो भन्नुहोस्? अझै तपाईँहरू मैले याकुबको पत्रलाई हेर्छु भने कोही बिमारी छ भने मण्डलीका एल्डरहरूलाई बोलाओ भन्ने लेखिएको छ। अनि हामी के भन्छौँ, त्यो पद पढ्छौँ अनि एल्डर भनेको चाहिँ अहिलेको पास्टरहरू हो भनेर हामीले प्रचार गर्छौँ। हो, सही कुरा हो, एल्डरहरू भनेको अहिलेको पास्टरहरू हो, तर त्यहाँनिर पास्टरहरू भन्ने शब्द चलाइएको छैन। तर जब एल्डरहरू भन्ने शब्द चलाइन्छ नि, तब के हुन्छ भन्नुहोस् न, हामी लोकल चर्चमा 100जनाको कङ्ग्रिगेसनलाई 5जना एल्डरहरूले चलाउँदैछौँ, तर एकजना त्यहाँ निर्णायक गर्ने, मण्डली सुरुवात गर्ने एउटा को हुन्छ भन्नुहोस् त, दर्शन देख्ने एउटा एल्डर हुन्छ, जोसँग चाहिँ प्रेरितको बोलावट पनि हुनसक्छ, वरदान पनि हुनसक्छ। त्यो भयो भने सबैमा समान व्यवहार हुन्छ। नत्र भने चाहिँ अघि मैले भने यो बुढो कहिले खुस्किन्छ र म पास्टर बन्नु भन्ने दाउमा हुन्छ, होइन? त्यस्तो धेरै घटनाहरू हामीले देखेको छौँ। तर जब तपाईँहरू मैले एल्डर्सलाई हामीले ल्याउँछौँ, हामीलाई थाहा छ नि त, म एल्डर भए पनि मसँग पास्टरको बोलावट छ, अथवा म एल्डर भए पनि म शिक्षकको बोलावट छ मसँग। यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा नयाँ करारमा तपाईँहरूले हेऱ्यो भने अब अहिले पास्टरको रूपमा अर्डिनेसन गर्ने प्रायः होइन चर्चहरू संस्थाहरू सबै गलत भनेर चाहिँ म भन्दिनँ, होइन? किन भन्दा हाम्रो टिचिङ शिक्षा नै त्यही छ, हामीले त्यही कुरा सिकेर आएको छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, अब हामीले यदि बाइबलको सत्यतालाई जान्दछौँ भने होइन, तपाईँहरू मैले यो एउटा कुरालाई, यो प्याटर्नलाई तपाईँहरू मैले फलो गर्न खाँचो छ, होइन? यस कारणले गर्दा आज हामीले हाम्रो भाइलाई एज अ एल्डरको रूपमा, अघि मैले भने एज अ लोकल चर्चमा एल्डर जसले मण्डली रेखदेख गर्छ, पैमानो गर्छ, जसले ओभरसियर गर्छ, बिसपको काम गर्छ, अनि ऊ चाहिँ फेरि लोकल चर्चबाट बाहिर सट्टै जाँदाखेरि के को रूपमा जान्छ? एल्डरको रूपमा जाँदैन। उहाँले यहाँ प्रशासन गर्नुहुन्छ, अर्को चर्चमा गएर प्रशासन एल्डरको गर्नु भने हुँदैन, उहाँको एल्डरसिप चाहिँ यहीँको लागि मात्रै हो। तर अर्को चर्चमा जाँदा चाहिँ एज अ प्रचारकको वरदान लिएर जान्छ हो गिफ्टको रूपमा। अनि जब उहाँले बोल्न सुरु गर्छ, मानिसहरूको जीवनमा प्रचार गर्नुपर्छ भन्ने ग्रेस बग्न सुरु गर्छ, अनि प्रचार गर्नको निम्ति मानिसको हृदयमा के आउँछ? पवित्र आत्माले आगो हाल्न सुरु गर्नुहुन्छ। अनि आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु, अब मैले एउटा भनौँ न यो समयमा, थोरै समयमा एउटा नयाँ करारको प्याटर्नलाई, ढाँचालाई आजको दिनमा ल्याउने प्रयत्न गरेँ। अनि आजको दिनमा हामी त्यही अनुसार आजको दिनमा उहाँलाई अभिषेक गर्दैछौँ। अनि मलाई चाहिँ मन दुःख छैन, म पास्टर एज अ गिफ्ट भए तापनि मलाई एल्डर भन्यो भने म खुसी हुन्छु, किनभने मलाई थाहा छ एल्डर भनेको चाहिँ त्यो चर्चको प्रमुख हो। त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा म यही कुरा भन्न चाहन्छु र अन्तिममा मैले भन्नुपर्ने कुरा यति नै छ।
र म तपाईँहरूलाई फेरि पनि यही कुरा भन्न चाहन्छु कि परमेश्वरले हामी सबैजनालाई होइन अनुग्रह गर्नुभएका होस्। अनि तपाईँले हेर्नु भने प्रेरित 14को 21देखि 23मा हेर्नुभयो भने पाउल प्रेरितहरू जब सुसमाचार पहिलो मिसनमा गए अनि फर्केर आउँदाखेरि त्यहाँ तिनवटा ठाउँमा भएका उनीहरूले सुसमाचार प्रचार गरेका मण्डलीहरू फेरि फर्केर आउँदा त्यो ठाउँमा चाहिँ एल्डरहरू नियुक्ति गरेको छ अनि परमेश्वरको अनुग्रहको वचनमा उनीहरूलाई सुम्पिदिएको छ। तर त्यही एल्डरहरू चाहिँ के हो भन्नुहोस् त? पैमानो पास्टरको वरदान भएका मानिसहरू हुन्। अनि पुरानो त्यो पहिलोको ढाँचा, पहिलो सुरुवातको मण्डलीमा एज अ पास्टरको गिफ्ट भएको मान्छेलाई एल्डर भन्दाखेरि उनीहरूको मन दुखेन भने आजको मण्डलीलाई पनि दुख्नु हुँदैन। हालेलुया, हालेलुया। फेरि आज यहाँ विश्वासीहरू आएर आऊ त गएर पास्टर तपाईँ त एल्डर रहेछ नि नभन्नुहोस् नि। फेरि एल्डर भन्नुको मतलब एल्डर भने तापनि अब हाम्रो मनमा चाहिँ अघि मैले भने नि एल्डर भनेको चाहिँ पास्टरदेखि मुनिको भनेर हामी सम्झिन्छौँ, तर वास्तवमा त्यसो होइन, सहकर्मीहरू हुन्। त्यस कारणले गर्दाखेरि आजको दिनमा परमेश्वरको वचनलाई म यतिमै राख्न चाहन्छु। म यो समय